के खुसी बाहिरी चिजहरूमा खोजेर भेटिन्छ वा यो हाम्रो भित्रै छ? आउनुहोस् आज यही प्रश्नको गहिराईमा डुबौं र यो बुझौं कि खुसी हाम्रो जन्मसिद्ध अधिकार हो, जसलाई हामीले केवल सम्झनुपर्छ, खोज्नु पर्दैन। यो यात्रालाई हामीले पाँचवटा सरल चरणमा हेर्नेछौँ। हामी खुसीको खोजीबाट सुरु गरेर बिस्तारै भित्री स्वतन्त्रताको बाटोतर्फ अघि बढ्नेछौँ। त्यसो भए सुरु गरौँ पहिलो चरणबाट, खुसीको खोजी। कहिले सोच्नु भएको छ, यति सरल, यति प्राकृतिक कुरा आखिर यति जटिल कसरी बन्न पुग्यो? यसको जवाफ सायद एउटा बच्चा र वयस्क बीचको तुलनामा लुकेको छ। हेर्नुहोस् त, एकातिर एउटा बच्चा छ जो बिना कुनै कारण खुसी हुन्छ, त्यसै मुस्कुराइदिन्छ। उसको लागि खुसी पहिलो प्राथमिकता हो। अनि अर्कोतिर हामी वयस्क छौँ, जसलाई खुसी हुन पनि एउटा कारण चाहिन्छ, मुस्कुराउनका लागि बहाना खोज्नुपर्छ। हाम्रो लागि खुसी सधैँ शर्तमा बाँधिएको हुन्छ। यदि यस्तो भयो भने मात्र म खुसी हुनेछु। समस्या यहीँनिर छ। समाजले हामीलाई खुसी हुनका लागि शर्तहरू राखिदियो, तर प्रकृतिले त हामीलाई खुसी नै उपहार दिएको थियो। हामीलाई सिकाइयो यो पाएपछि खुसी हुनेछौँ र हामी त्यही भ्रममा बाँचिरहेका छौँ। टोनी रबिन्सको यो भनाइ कति शक्तिशाली छ, हैन? भावना भनेको गतिले सृजना हुन्छ। मतलब हामीले यसलाई छान्ने हो, यसको पछि दौडिने होइन। हामी खुसी हुनको लागि कुनै घटनाको प्रतीक्षा गर्नुको सट्टा आफैले खुसी हुने निर्णय गर्न सक्छौँ। ल, अब लागौँ हाम्रो दोस्रो चरणतिर, हाम्रो भित्री फिल गुड प्रणाली। र यो कुनै सफ्टवेयर जस्तो होइन जुन इन्स्टल गर्नुपर्छ। यो त हाम्रो हार्डवेयर हो, हाम्रो बनावट नै यही हो। सोच्नुहोस् त, जसरी मुटु धड्किन हामीले केही गर्नु पर्दैन, फोक्सोले सास फेर्न कुनै प्रयास चाहिँदैन, ठिक त्यसैगरी राम्रो महसुस गर्ने हाम्रो क्षमता पनि एक निरन्तर चलिरहने जैविक प्रक्रिया हो। यो कुनै उपलब्धि होइन, हाम्रो स्वभाव हो। यसको मतलब के हो भने हामीले केही नयाँ पाउनु छैन, केही सिक्नु छैन, केवल हामीभित्र जे छ त्यसलाई सम्झनु मात्रै छ। राम्रो महसुस गर्नु हाम्रो प्राकृतिक अवस्था हो। र यही कुरालाई एकहार्ट टोले कति सुन्दर ढङ्गले भन्नुभएको छ, वास्तविक शान्ति भित्रै छ र यो कुनै पनि बाहिरी कुरामा निर्भर छैन। अब प्रश्न उठ्छ, यदि राम्रो महसुस गर्नु हाम्रो प्राकृतिक अवस्था हो भने के गल्ती भयो त? हामी किन भौतारिरहेका छौँ? यही हो हाम्रो तेस्रो चरण, हामीलाई पछाडि राख्ने भ्रमहरूबाट मुक्त हुने। हो, यही हो मुख्य प्रश्न। आखिर हामीले यो आधारभूत सत्य किन बिर्स्यौं? र यसको जवाफले नै हामीलाई भित्री स्वतन्त्रताको बाटो देखाउँछ। र अचम्म लाग्दो कुरा, यसको एउटा ठूलो कारण हो मार्केटिङ। हो, तपाईले ठिक सुन्नुभयो। दशकौंको मार्केटिङले हाम्रो दिमागमा एउटा सरल तर एकदमै शक्तिशाली झुट भरिदिएको छ। राम्रो महसुस गर्न चाहनुहुन्छ? ल, यो किन्नुहोस्। हामीलाई विश्वास दिलाइएको छ कि खुसी किन्न सकिन्छ। तर अब यो सोचलाई उल्ट्याउने बेला आएको छ। नयाँ दृष्टिकोण के हो? पहिले राम्रो महसुस गर्नुहोस् अनि त्यसपछि मात्रै कुनै काम गर्नुहोस् वा केही किन्नुहोस्। जब हामी अभावको होइन, पूर्णताको अवस्थाबाट निर्णय लिन्छौँ, हाम्रो निर्णयको गुणस्तर आफै आकाश छुन्छ। र यही कुरा डेल कार्नेगीले पनि भन्नुभएको छ, खुसी बाहिरी परिस्थितिमा निर्भर हुँदैन। हाम्रो भित्री अवस्था हाम्रो नियन्त्रणमा छ, बाहिर जेसुकै होस्। ल, अब चौथो चरणमा जाउँ, जहाँ हामी आफ्नो प्राकृतिक स्वतन्त्रतालाई फेरि आफ्नो बनाउनेछौँ। याद राखौँ, हाम्रो खुसी कहिल्यै हराएको थिएन, हामीले केवल बिर्सेका थियौँ। यसलाई यसरी बुझौँ, जसरी भारत सधैँ स्वतन्त्र थियो तर ब्रिटिस शासनकालमा त्यहाँका मानिसहरूले यो कुरा बिर्सिएका थिए, ठिक त्यसरी नै हामीले पनि राम्रो महसुस गर्ने हाम्रो प्राकृतिक अधिकारलाई बिर्सेका छौँ। यो कुनै लडाई होइन, यो त एक जागरण हो। त्यसैले आजको क्रान्ति भनेको बाहिरी होइन, भित्री हो। यो घोषणा हो, हरेक पल राम्रो महसुस गर्नु मेरो जन्मसिद्ध अधिकार हो। यो केवल एक विचार होइन, यो त हाम्रो जीवन बदल्ने एक शक्तिशाली घोषणा हो। र महर्षि अरविन्दले भन्नुभए जस्तै, आन्तरिक शान्तिभन्दा ठूलो कुनै शक्ति छैन। साँचो शक्ति भनेको यही शान्त, स्थिर र प्राकृतिक अवस्थालाई फेरि पाउनुमा छ। अब हामी अन्तिम र सबैभन्दा महत्त्वपूर्ण चरणमा आइपुगेका छौँ, भित्री स्वतन्त्रताको बाटो। यहाँ हामीले अहिलेसम्म कुरा गरेका सबै कुरालाई व्यवहारमा उतार्ने सरल तरिकाहरू हेर्नेछौँ। त्यसो भए मूल सन्देश के हो त? एकदमै सरल छ। राम्रो महसुस गर्नु हाम्रो प्राकृतिक स्वभाव हो, हाम्रो भित्री गुण हो। यो अहिले यही क्षणमा उपलब्ध छ।
ठिक हाम्रो सास र मुटुको धड्कन जस्तै। यसका लागि कुनै तालिम चाहिँदैन, कुनै शर्त चाहिँदैन, कुनै कारण पनि चाहिँदैन। किन? किनभने यो हाम्रो 24 घण्टाको जन्मसिद्ध अधिकार हो। अब यसलाई जीवनमा कसरी लागू गर्ने? यहाँ तीनवटा सरल कदमहरू छन्। पहिलो, अहिले नै एउटा गहिरो सास लिनुहोस् र मनमा नै भन्नुहोस्, म केवल अस्तित्वमा भएको कारणले राम्रो महसुस गर्न सक्छु। दोस्रो, अर्को पटक केही किन्ने वा ठूलो निर्णय लिने बेला एकछिन रोकिनुहोस्। पहिले राम्रो महसुस गर्नुहोस् अनि मात्र निर्णय लिनुहोस्। र तेस्रो, नियमित रूपमा यस्ता सामग्रीहरूसँग जोडिनुहोस् जसले तपाईलाई आफ्नो यो प्राकृतिक अवस्थाको याद दिलाइरहन्छ। अन्त्यमा यो कुरा सधैँ याद राखौँ, राम्रो महसुस गर्नु भनेको कुनै सिप होइन जुन सिक्नुपर्छ। यो त प्रकृतिको उपहार हो जसलाई केवल सम्झनुपर्छ। यसलाई बाहिर खोज्नुको सट्टा भित्र सम्झनुहोस्। तपाईँको खुसी तपाईँ भित्रै छ।